दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 10 गते शनिबार। आज दिनभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, व्यथिति विसङ्गति र देशका विभिन्न चाजोपाजोका निर्वाचन आयोगको सम्बन्धी पनि विशेष जानकारी रहनेछ। आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सरकारभित्रका भ्रष्टाचारका फाइल खोल्न नसक्नुका व्यथितिका कारण पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। साथै नेकपा ले गर्यो हरिबोल गजुरेल र दाहाल सहित 4 जनालाई पार्टीबाट निष्कासन। पद ललुपप होइन, दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ म, कुलमान घिसिङको भनाई। एआई अल्गोरिदम र अवचेतन राजनीति फागुन 21 गतिको चुनाव कतिको छ त सुरक्षित? उदय शमशेर राणाको प्रस्ताव, प्रधानमन्त्रीका उम्मेद्वारबीच सार्वजनिक बहस गरौँ। नेपाली काङ्ग्रेसको देउबा खड्का समूहले राष्ट्रिय सभाको निर्वाचन लगत्तै राष्ट्रिय भेलाको बैठक आह्वान गर्दै डाबाब्रह्म भट्टराईलाई भावी राष्ट्रपतिको प्रस्ताव गरेपछि उम्मेद्वार फिर्ता लिएको दावी। प्रति तोला 3 लाख कटेको सुनको मूल्य किन बढिरहेको छ, यसबारेमा पनि जानकारी। हुम्ला, जुम्ला, दार्चुला, बैतडी, डडेलधुरा सहितका जिल्लामा हिमपात, किसानलाई राहत, बालेन शाहलाई गाडी दिने व्यापारी कर छली आरोपदेखि नागरिकता विवाद किन बालेनलाई प्यारो लागे त? समानुपाती तर्फको 1.5 करोड मतपत्र छापियो, 50 लाख छाप्न बाँकी। राष्ट्रिय सभा निर्वाचन भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान। केपी शर्मा ओलीप्रति सुरेन्द्र पाण्डेको टिप्पणी, पूर्वाग्रह राख्ने मेरो राजनीतिक संस्कार छैन। बागलुङमा निर्वाचन प्रहरी भर्ना तेस्रो पटक म्याद थप्दा पनि माग अनुसार आवेदन परेन। 2079को निर्वाचनमा ओलीसँग भिडेका युग पाठक नेकपामा प्रवेश। ओलीको टिप्पणीमा गोकुल बास्कोटाको जवाब, पूर्वाग्रह र प्रतिशोध राजनीतिक चरित्र होइन। भगोडा मन्त्रीको आरोपबारे कुलमान घिसिङले खोले मुख। आफूमाथि भरम फैलाइएको बताउँदै ओलीले भने, प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाउँछ त चलाउँदैन। चुनावी अभियानमा राजसभाका नेता बालेन शाह पुगे तेह्रथुम, भन्छन् यहाँको माटो महसुस गर्न आए। सङ्खुवासभा नेपालकै उत्कृष्ट गन्तव्य बन्ने बालेन शाहको दावी। बालेनमय पूर्वी पहाडमा पाथिबारदेखि ओलीको जन्मभूमिसम्म क्रेज। माधवकुमार नेपाल हर्क साम्पाङ प्रचण्डबारे विशेष खबर आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भावी राष्ट्रपतिका रूपमा प्रस्ताव गरिएपछि पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले उम्मेदवारी फिर्ता लिएको चर्चा चलेको छ। डा भट्टराईले हिजो शुक्रबार भिडियो सन्देश जारी गर्दै गोर्खा क्षेत्रबाट उम्मेदवारी फिर्ता लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति स्वर्णिम वाग्लेले सार्वजनिक सन्देश मार्फत भट्टराईलाई उम्मेदवारी फिर्ता लिइदिएर वैकल्पिक राजनीतिको अभिभावकत्व ग्रहण गरिदिन आग्रह गरेपछि भट्टराईले फिर्ता लिएको बताएका हुन्। गोर्खाबाट निर्वाचन जितेर प्रधानमन्त्री तथा अर्थमन्त्रीको भूमिका निर्वाह गरिसकेका भट्टराईले राजसपा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई समर्थन गर्ने गरी फिर्ता लिएको राजसपाले जनाएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपका तर्फबाट उम्मेद्वार दिएका थिए। वैकल्पिक क्रान्तिका लागि भनेर तत्कालीन नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेका जनार्दन शर्मा, सुदन किराँती तथा राजसपाबाट विद्रोह गरेका सन्तोष परियार लगायतको नेतृत्वमा रहेको पार्टी प्रलोपाको संरक्षक परिषदका शीर्ष नेतृत्वमा रहेका संरक्षकले नै उम्मेदवारी फिर्ता लिए पनि सो पार्टीबाट उम्मेद्वार बनेका शर्मा लगायतका हकमा भने कुनै पनि सहमति नभएको बताइएको छ। राजसपाले भट्टराईलाई राष्ट्रपतिको आश्वासन दिएपछि कुरा मिलेर उनले एकल निर्णयमा छाडेको बुझिएको छ। प्रतिसभा निर्वाचन 2079मा पनि नेपाल समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार दिने तयारी गरेकोमा अन्तिम समय आएर तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री एवं राजनीतिक सहयोद्धा पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्दै गोर्खा क्षेत्र नम्बर 2 खाली गरिदिएका थिए। यसपटक पनि प्रचण्डले भट्टराईलाई फोन गरेर आफ्ना उम्मेद्वार लेखनाथ नेउपानेलाई उम्मेद्वार समर्थन गरेर फिर्ता लिइदिन र आफूहरूको राजनीतिक अभिभावक बन्न आग्रह गरेका थिए। सम्भवतः प्रचण्डको आग्रह पनि आफूसहित सहभागी हुने चुनाव पछाडिको राजनीतिक अवस्थालाई भट्टराईलाई राष्ट्रपतिको भूमिकामा प्रस्ताव गरिएको छ। प्रचण्डले आफू जस्तो बाटोमा हिँडे पनि निर्णायक हुने बताउँदै आफू सहितको राजनीतिलाई अभिभावकत्व दिन आग्रह गरेको प्रचण्ड निकट स्रोतले जनाएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि नयाँ पुस्ता नयाँ पुराना सबै राजनीतिक दल तथा उम्मेद्वारले अभिभावक बनाइदिन आग्रह गरेको भिडियोमै स्वीकार गरेका छन्। संरक्षकका नाममा राष्ट्रपतिको प्रस्ताव आएको विषयलाई घुमाउरो हिसाबले भट्टराईले स्वीकारेका छन्। भिडियो सम्बोधनका क्रममा भट्टराईले भनेका छन्, विभिन्न किसिमले भोलि देशको अभिभावकीय जिम्मेवार लिनुपर्ने सम्भावनाको प्रस्तावसहित वैकल्पिक राजनीतिक अभियान चलाउँदै आएका नयाँ र पुराना साथीहरूबाट आएको प्रस्ताव अनुसार उम्मेदवारी फिर्ता गरेको हुँ। गोर्खा क्षेत्रमा 2मा नेकपा एमालेबाट चक्रे मिलन, काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी र राजसभाबाट महामन्त्री कबिरला बुर्लाकोटी चुनावी मैदानमा छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि गठन भएको सरकारमा रहेको सहभागिताबारे भइरहेको टिप्पणीप्रति ध्यान आकर्षण भएको बताएका छन्। आन्दोलनपछिको विषम परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनका अगुवाहरूको अनुरोधमा आफू सरकारमा सहभागी भएको उनको भनाइ छ। सरकारमा सहभागी हुने बेलैमा मैले भविष्यमा राजनीतिमा जाने सोच स्पष्ट रूपमा राख्दै यो गैरदलीय सरकार भएकाले आफ्नो सहभागिता उपयुक्त नहुन सक्ने सम्माननीय प्रधानमन्त्री समक्ष प्रश्न पारेको थिएँ, घिसिङले फेसबुकमा लेखेका छन्। जेनजी आन्दोलनपछि राज्य संरचना प्राय शून्यता जस्तो अवस्थामा पुगेको बेला कुलमान घिसिङले प्रधानमन्त्री कार्कीको आग्रहमा चुनौती स्वीकार गर्दै जिम्मेवारी सम्हालेको उनको भनाइ छ। आफ्नो अडान स्पष्ट राखेरै काम गरेको थिएँ र राजनीतिक प्रश्न उठेपछि पदबाट राजीनामा दिएको कुरा सर्वविदित छ। घिसिङले लेखेका छन्, म पद ललुप होइन, राज्यले दिएको जिम्मेवारी पूरा गर्ने व्यक्ति हुँ। उनले आफू विरुद्ध नियोजित रूपमा बदनाम गराउने मनसाले भ्रमपूर्ण प्रचार र टिक्का टिप्पणी भइरहेको भन्दै प्रभावित नहुन पनि सबैलाई आग्रह गरेका छन्। उज्यालो नेपाल निर्माणका लागि म आफ्नो जीवन राजनीतिमा समर्पित गर्दै निरन्तर क्रियाशील रहनेछु, घिसिङले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातितर्फको मतपत्र छपाई सम्पन्न भए लगतै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रयोजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वारको नामावली निर्वाचन आयोगले सार्वजनिक गरेको छ। आयोगले शुक्रबार नै निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 3017 पुरुष, 388 महिला र अन्यमा एकजना उम्मेद्वार तय भएका छन्। उम्मेद्वार दर्तादेखि फिर्ता लिनेसम्म निर्वाचन कार्यक्रम शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको नामावली पनि प्रकाशित भइसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश भ्रमले नभई श्रम र पसिनाले चल्ने बताएका छन्। पार्टीको प्रदेश स्तरीय संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्न शुक्रबार सुर्खेत पुगेका थिए हर्क साम्पाङ। साम्पाङले देश चलाउन इमान्दार नेतृत्वको खाँचो रहेको उनको भनाइ छ। मैले सत्य लुकाएर बोल्न जानेको छैन। व्यक्तितिर भ्रष्टाचार विरुद्ध 15 वर्षदेखि एक्लै लड्दै आएको छु। विदेशीको इसारामा देश चलिरहेको आरोप लगाउँदै उनले माटोप्रतिको अक्षुण्ण भाव राखेर पसिना बगाउन सके मात्रै देश बन्ने उनको दावी छ। उनका अनुसार देश बचाउन र बनाउन श्रम अनिवार्य चाहिन्छ। पार्टी, धर्म र जातको नाममा हुने लडाईँ अन्त्य गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष हर्क साम्पाङले श्रम संस्कृति भाषण नभई ससाना कामबाट सुरु हुने महत्त्वपूर्ण संस्कार भएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24मा भएको घटनालाई लिएर आफूमाथि लगाइएका आरोपहरू झुटा र भ्रममा आधारित रहेको बताएका छन्। झापा क्षेत्र नम्बर 5मा जनता तथा पार्टी कार्यकर्तासँगको भेटघाट कार्यक्रममा उनले उक्त घटनाको जिम्मेवारी प्रधानमन्त्रीमाथि थोपर्नु गलत रहेको स्पष्ट पारेका हुन्। केपी शर्मा ओलीले भने, भदौ 23मा यत्रो युवाहरू मारिए, त्यो हत्याको आरोप केपी ओलीमाथि लगाइयो। प्रधानमन्त्री बन्दुक समातेर बस्ने, गोली चलाउन जाने व्यक्ति हुँदैन। सेना, प्रहरी र सशस्त्र प्रहरीको आफ्नो जिम्मेवारी हुन्छ। उनले सुरक्षा व्यवस्थापन प्रशासनको जिम्मामा रहने उल्लेख गर्दै प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने वा नदिने भूमिका नभएको जिकिर गरेका छन्। उनले घटनापछि फैलाइएका आरोप र प्रचारलाई आयातित भ्रमको संज्ञा दिँदै भने, यो गाउँका मान्छेले बनाएको कुरा होइन, बाहिरबाट पठाइएको भ्रम हो। त्यही भ्रममा परेर मान्छेहरू उकासिएर कुदाइए, तोडफोड, आगजनी र लुटपाट गराइयो। यस्तो भ्रम फैलाउने शक्तिहरू नै अहिले ठूलो स्वरमा बोलिरहेको ओलीले आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेमाथि विरोध नयाँ विषय नभएको भन्दै दुई तिहाई बहुमतसहित सरकार गठन गर्दा र विकास निर्माणका काम गर्दा पनि चर्को विरोध भएको स्मरण गरेका छन्। साथै हामीले देश बनाउन लागिरहेका छौँ, त्यसैले हाम्रो विरोध भएको हो। उनले भने, हामी देश बनाउने र देश जोगाउने अभियानमा छौँ। उनले आफू सरकारबाट हटेपछि झापा क्षेत्रमा विनियोजन भएका बजेट रोकिएको बताएका छन्। म सरकारबाट हट्ने बित्तिकै यहाँका बजेट रोकिए। अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू नै बजेट रोकाउनेहरू हुन्। ओलीले यस क्षेत्रमा उल्लेखनीय विकास भएको दावी गर्दै यहाँ केही भएन भन्न नमिल्ने उनको भनाइ छ। केपी शर्मा ओलीले एमाले विकासका लागि मात्रै कुरा मात्र नगरी काम गरेर देखाउने पार्टी भएको दावी गर्दै अझै धेरै काम गर्न बाँकी रहेको उल्लेख गरेका छन्। हामीले गरेका कामहरू पुरा गर्न र नयाँ विकासका काम अगाडि बढाउन चुनाव लडिरहेका छौँ। हामी विकास गर्ने पार्टी हौँ, हामीले गरेका पनि छौँ र देशभरि नेकपा एमालेमय भएको छ। नेकपा एमाले एक्लै बहुमत ल्याएर एकल सरकार बनाउने उनको दावी छ। फागुन 21 गतेको निर्वाचनपछि देशलाई नयाँ दिशामा अगाडि लैजानको लागि आफूहरू अगाडि बढिरहेको र आफूहरू बाहेक अरूले यो देशको विकास गर्न नसक्ने उनको भनाइ छ। पछिल्लो समयमा केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाइरहेका छन् जनताले। त्यो सत्यमा आधारित छ, तर ओलीले भने त्यो कुरालाई नकार्न खोजिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। पछिल्लो संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्रमा 2बाट विजय भएकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सोभिता गौतम यो पटक चितवन 3 झरेकी छन्। चितवनको भरतपुर महानगर प्रमुखमा दुई पटक निर्वाचित रेणु दाहाल पनि दोस्रो कार्यकाल नसकिँदै राजीनामा दिएर सङ्घीय संसदको दौडमा छन्। यी दुई महिला उम्मेद्वारबीच एक अर्कामा कडा टक्कर हुने धेरैको अड्कलबाजी देखिएको छ। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। पछिल्लो निर्वाचनमा यस निर्वाचन क्षेत्रबाट राप्रपाका नेता विक्रम पाण्डेले जितेका थिए। उनले तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारीलाई झण्डै 10,000 मतान्तरले पराजित गरेका थिए। तर यो क्षेत्रमा समानुपातिकमा रासोपा पहिलो दल बनेको थियो। यसपटक चितवन 3मा गौतम र दाहालसहित राप्रपाले दीपक थापा मगर, नेकपा एमाले शङ्करराज थपलिया र काङ्ग्रेसले टेकप्रसाद गुरुङलाई उम्मेद्वार बनाएको छ। उक्त क्षेत्रको अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसले चुनावी गठबन्धन गरेको हुँदा माओवादी उम्मेद्वारलाई समर्थन गरेको थियो। यसअघि चितवनका 3 क्षेत्रमध्ये दुईटा रासोपा जित निकाल्न सफल भएको थियो। पार्टी खोलेको 6 महिनामै रवि लामिछानेले आफू र दललाई स्थापित गर्न सफल भएका थिए। चितवन 2मा लामिछानेले फराकिलो मतान्तरले जित्दा एकमा पनि रासोपाका हरि ढकालले जित निकालेका थिए। तर चितवन 3मा भने रासोपा उम्मेद्वार पराजित हुनु परेको थियो। यसपटक रासोपा उम्मेद्वार गौतमलाई रवि र दलको सामर्थ्यको भर छ, किनकि उनी पार्टीभित्र पनि रवि समर्थित हुन्। उनले रविका हरेक विवादित प्रश्नको डटेर सामना गर्दै आएकी छन्। उनका लागि यसअघि निर्वाचित काठमाडौँ 2 नै सुरक्षित हुने विश्लेषण भए पनि पार्टीले चितवन 2मा टिकट दिएर पठायो। उनी काठमाडौँ 2बाट सिफारिसमा परेकी पनि थिइन्। धेरैले चितवन रविको आधार इलाका भएको हुँदा यस अघिका उम्मेद्वार जिता बरालले प्राप्त गरेको 14,843 मत र समानुपातीतर्फ पार्टीले प्राप्त गरेको 28,000 मतको भार नै जितको आधार बताउँदै आएका छन्। दाहाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी पुत्री हुन्। भरतपुर महानगरमा गरेको कामका आधारमा दोस्रो पटक पनि जनताबाट चुनेकी हुँदा उनलाई सामान्य आँक्न नहुने धेरैको आकलन छ। गौतमलाई पार्टी मतको बल र दाहाललाई जनतामाझ पुगेर गरेका काम बलियो आधार भएको धेरैको बुझाइ छ। भरतपुर महानगर प्रमुख हुँदा बाटो, पुल, पुरेसा र केन्द्रमा हुँदा पहुँच राखेर बजेट ल्याएका बजेटको भर बदलिएको महानगरको मुहारले दाहाल जनताको रोजाई बन्ने मत अधिक छ। पार्टी मत कम लोकप्रिय मत भए पनि दाहालको व्यक्तिगत स्वभाव र विगतमा गरेको काम नै चुनाव जित्ने बलियो आधार रहेको देखिन्छ। यद्यपि यस क्षेत्रमा पछिल्लो चुनावमा तत्कालीन माओवादी केन्द्रले पाएको मत भने कम छ। यहाँ बलियो जनाधार रहेको राप्रपा, कसिलो सङ्गठन भएका काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई समेत कमजोर ठान्न मिल्दैन। 2079को सङ्घीय संसदको निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजयी भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चढेको 8 करोड भन्दा बढी मूल्यको गाडीको विवाद चर्किएको छ। बालेनले चढेको गाडी विवादास्पद व्यापारीको रहेको र उनी कर छली मुद्दाका समेत प्रतिवादी रहेको बेला बालेनको यो कामलाई अर्थपूर्ण ठानिएको छ। चुनाव अघि नै विवादास्पद छविका व्यापारीको गाडी प्रयोग गर्नेले प्रधानमन्त्री नै बन्ने अवस्था भएमा के गर्ला, चासो र चिन्ता बढेका छन्। पुरानाले गरेनन्, नयाँले गर्छन्, नो not again जस्ता तमाम अभियान चलाउँदै सामाजिक सञ्जालबाटै ख्याति कमाएका अनुहारहरू चुनावी मैदानमा छन्। प्रतिनिधि सभा कानुन निर्माणसँगै सरकारमा पनि सहभागी हुने देशको मेरुदण्डको रूपमा रहने भए पनि पपुलिजमको खतरा भने बढ्दो छ। सामाजिक सञ्जालमा आउने लाइक, कमेन्ट र सामाजिक सञ्जालको अल्गोरिदममा अघि देखिनेहरू चुनावी प्रतिस्पर्धा होमिएपछि यो चुनावले देशलाई विकास समृद्धिको बाटोमा लैजाला।
चिन्ता देखिन्छ। यति मात्रै नभई सामाजिक सञ्जालमै अत्याधिक क्रेज बनाएका बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीको उम्मेदवारी प्रधानमन्त्रीको रूपमा अगाडि सारे पनि उनले पछ्याएको शैली र प्रयोग गरिरहेको अभ्यासमाथि प्रश्न गर्न थालिएको छ। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5मा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावी मैदानमा छन्। बालेनले ओलीलाई चुनौती दिएर आधाउधी चर्चा बटुलिसकेका छन् भने झापाका मतदाताको रुझान पनि ओलीप्रति कट्टर देखिन्न। यति मात्रै नभई झापाको चुनाव पेचिलो हुने आकलन गरिएको बेला उनले प्रयोग गरेको बागमती प्रदेश 01033 स 4343 नम्बरको Land Rover Defender top variant गाडीको चर्चा चुलिएको हो। अटो व्यवसायीहरूले टप भेरिएन्ट गाडीको मूल्य 8 करोडसम्म पर्ने दावी गरिरहेका छन्, तर गाडीको मूल्यभन्दा पनि उनले चढेको गाडीका मालिक करेन्ट चाउचाउका मालिक कमल किशोर मानपानीका छोरा नितेशको नाममा रहेको बताइएको छ। कमल उनै व्यक्ति हुन् जसको नागरिकतामा समेत प्रश्न उठाउने गरिन्छ। सुपारी र मरिच व्यापार समेत गर्ने उनी कर छली मुद्दामा समेत डामिएका छन्। कमल किशोर मालपानीको कनेक्सन र आरोप यस्ता छन्। कमल मानपानीको यशोदा फुड्सले करेन्ट चाउचाउ उत्पादन गर्ने गर्छ। यही करेन्ट चाउचाउमा कमलले रघुनाथ घिमिरेलाई सीईओको जिम्मेवारी सुम्पिएका छन्। रघुनाथ आफू सुब्बा हुँदा पनि बजेट लेखनमा विज्ञको रूपमा प्रवेश गर्न सक्ने खतरनाक व्यक्तिमा पर्छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निर्माण गरेको बजेटमा अनधिकृत व्यक्तिले करको दर हेरफेर गरेको आरोप लाग्दा यिनै रघुनाथले बजेटमा कैँची चलाएको बताइन्छ। यस्तै खाले क्षमता भएकालाई कमलले आफ्नो जालमा पार्ने गरेका छन्। यही रणनीति अनुसार नै बालेनलाई उनले महँगो सवारी सुम्पिएको आरोप लागिरहेको छ। यो गाडी नेपालमा 8 देखि 10 वटासम्म मात्रै सडकमा रहेको बताइन्छ। कमलको नागरिकतामा समेत अनेक प्रश्न र आशंका गर्ने गरिन्छ। कमलले 2019 सालमा सप्तरीमा जन्मिएको भन्दै 2054मा पहिलो पटक वंशजको नागरिकता लिएका छन्। 35 वर्षको उमेरमा सप्तरीबाट 4820 नम्बरको नागरिकता लिएका कमलले रोचक ढङ्गले फेरि 2071 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 370271 13658 नम्बरको प्रतिलिपि लिएका छन्। जबकि सरकारी कर्मचारीहरू बाहेकलाई अर्को जिल्लाबाट प्रतिलिपि नागरिकता जारी गर्ने गरिन्न। यस्तै करेन्ट र गुडका समेत उत्पादन गर्ने उनीमाथि 10 करोड बिगो सहित राजस्व छलीमा उनी विरुद्ध सर्वोच्चमा मुद्दा समेत चलिरहेको छ। यस्ता विवादास्पद व्यापारीबाट सवारी साधन लिँदा स्वार्थको द्वन्द्व सिर्जना हुने र गलत काम गर्ने परम्परा बस्ने भन्दै आलोचना तीव्र रूपमा भएको छ। विवादास्पद व्यापारीको सवारी साधन चुनावी प्रयोजनमा प्रयोग हुनुले सरकारको नेतृत्व नै गर्ने स्थिति बनेमा फेरि व्यापारीकै चङ्गुलमा फस्दै गलत निर्णय गर्नुपर्ने बाध्यता आइलाग्ने चिन्ता गर्न थालिएको छ। सुशासन, भ्रष्टाचारको अन्त्य र पारदर्शिताको प्रश्न पेचिलो बनिरहेको बेला यही नारा घन्काइरहेका बालेनले विवादास्पद व्यापारीको सवारीमा सजिएर हिँड्नुलाई प्रश्न गर्न थालिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रचार प्रसारका क्रममा तेह्रथुम पुगेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका शाहले तेह्रथुमको म्याग्लुङ देवीनाथमा स्थानीय मतदातासँग भेटघाट गरेका छन्। स्थानीयसँगको अन्तर्क्रियामा शाहले तेह्रथुमलाई कागज वा पुस्तकबाट मात्र होइन प्रत्यक्ष अनुभव गरेर बुझ्न चाहेको बताए। तेह्रथुमको बारेमा बढी पढ्न सकिन्छ, किताबबाट पनि बुझ्न सकिन्छ, तर यही आएर यहीँको हावापानीमा भिजेर यहीँको माटोमा बसेर यहीँका मान्छे भेटेर आँखा, हात र मनले महसुस गरेपछि मात्र त्यो ठाउँमा कस्तो रहेछ भन्ने थाहा हुन्छ। भोलि तेह्रथुमका समस्या उठाउँदा आफूलाई पनि थाहा होस् भनेर आफू त्यहाँ पुगेको उनको भनाइ छ। उनले रासोपाका सभापति तथा उम्मेद्वार इन्जिनियरिङ पृष्ठभूमिका रहेको उल्लेख गर्दै स्थानीय स्तरमै सकिने र व्यवहारिक कामलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। ठूला ठूला कुरा भन्दा पनि सकिने कुरा गरौँ थाहा शाहले भने यहाँ कृषि उत्पादन राम्रो छ तर बजारको समस्या मुख्य रूपमा देखिएको छ। तेह्रथुममा आयोजित भेटघाट कार्यक्रममा रासोपा तेह्रथुमका उम्मेद्वार सुरेन्द्र कार्की पनि सहभागी थिए। शाहले स्थानीय समस्यालाई प्रत्यक्ष रूपमा बुझेर नीति तथा योजनामा समेट्ने उद्देश्यले भेटघाट गरिएको बताइएको छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार दिएका शाह पूर्वी नेपालका विभिन्न जिल्लामा चुनावी अभियान सञ्चालन गरिराखेका छन्। यसअघि उनी इलाम, ताप्लेजुङ, पासरका विभिन्न जिल्लामा पुगेका छन्, जसले गर्दा उनको दौडधुप भने निकै व्यापक रूपमा देखिएको छ। केपी ओलीको जन्मस्थल आठराई पनि पुगेका छन्। बालेन शाह काठमाडौँ महानगरको मेयर पद त्यागेर रासोपामा प्रवेश गरेका हुन् भने उनको यतिखेर देशव्यापी रूपमा चर्चा परिचर्चा भइराखेको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनलाई लिएर उनले देशव्यापी रूपमा आफ्नो अभियान सञ्चालन गर्ने र देशलाई समृद्धतर्फ डोराउन रासोपालाई जिताउन उनले अपिल गरिराखेका छन्, जसले गर्दा उनको दौडधुपलाई यतिखेर पूर्वी नेपालमा भने चासोका साथ हेरिएको छ। पछिल्लो समयमा झापा क्षेत्र 5बाट उम्मेद्वार दिएका बालेन शाह र केपी शर्मा ओलीको हेर्न लायक प्रतिस्पर्धा हुनेछ, तर यतिखेर भने बालेन शाहले झापामा जित्ने अड्कलबाजी हुन थालेको छ, किनकि उनको क्रेज देखेर झापावासीहरू पनि यतिखेर उत्साहित छन्। उनको आगमनले झापामा नि उत्साहित छन्। एउटै व्यक्तिलाई जितेर पठाउँदा देशले ठूलो क्षति बेहोरेको बताइरहेका छन्। 76 जना भर्खरका बालबालिकाको हत्या भएकोमा यतिखेर झापावासी पनि दुखी छन्। साथी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्ट जनाएका छन्। आज शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै बास्कोटाले आफूले आफ्नो धर्म, कर्तव्य र दायित्व नबिर्सिएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सत्य जाँचुन् कि आफ्नै आग्रह आगो छादुन् कि बरफ वर्षाउन्, त्यो मेरो विषय परेन। मेरो धर्म, कर्तव्य र दायित्व म भुल्न सक्दिनँ। पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक गुण होइन। जननेता मदन भण्डारीको यो भनाई मेरो राजनीतिक आदर्श हो। बास्कोटाको प्रतिक्रिया गत बिहिबार कान्तिपुर दैनिकमा प्रकाशित अध्यक्ष ओलीको अन्तर्वार्तापछि आएको थियो। उक्त अन्तर्वार्तामा ओलीले नेता सुरेन्द्र पाण्डे र योगेश कुमार भट्टराईको यसपटकको जित्ने अवस्था नरहेको तथा बिन्दा पाण्डेको उम्मेदवारीको कुनै आधार नभएको बताएका थिए। यसका साथै उनले काभ्रेली नेता गोकुल बास्कोटाले कार्यकर्ता पंक्तिमा विभाजन ल्याएर अप्ठ्यारो स्थिति सिर्जना गरेको टिप्पणी गरेका थिए। यस्तै सन्दर्भमा बास्कोटाले मदन भण्डारीको राजनीतिक आदर्शलाई अहिले पनि आफूले मार्गदर्शक मानेको स्पष्ट पारेका छन्। यसअघि एमाले उपमहासचिव योगेश भट्टराईले पनि ओलीको भनाइप्रति टिप्पणी गर्दै अहिले पार्टीलाई जिताउने प्राथमिकता भएकाले विस्तृत प्रतिक्रिया नदिने बताएका छन्। यसबारे फागुन 21 गतिको निर्वाचनपछि कुरा हुने उनको भनाइ छ, जसले गर्दा बास्कोटाले आफ्नो टिप्पणी दिइसकेका छन्। नेकपा एमाले भित्र यतिखेर असन्तुष्ट नेताहरू ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्, किनकि यस आफू केपी शर्मा ओलीले आफ्नै नेताहरूलाई चिडाइरहेका छन्, जसले गर्दा पनि उनीमाथि निकै गम्भीर प्रश्नहरू तेर्सिने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिए। उनले परिवर्तन समयलाई सम्बोधन गर्ने तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न काङ्ग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको उनले बताएका छन्। उपसभापति शर्माले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने दावी गरे। काङ्ग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने विभाजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरिएको उनको भनाइ छ। नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई काङ्ग्रेसले बनाएको उम्मेद्वारले सबल ढङ्गले नेतृत्व गर्न सक्ने उनको दावी छ। उनले देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई स्वयंता, भाव र प्रवृत्तिलाई अगाडि बढाउनु पर्ने बताए। उनले सामर्थ्य राख्ने व्यक्तित्व गगन थापा मात्रै भएको उनको भनाइ छ। व्यक्तिको पृष्ठभूमि, प्रधानमन्त्री बन्ने उम्मेद्वारको संस्कार, प्रधानमन्त्री बन्ने उम्मेद्वारको योगदान, भोलिको प्रधानमन्त्रीको योग्यता र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुराको जगमा निर्णय गरेर जाँदै गर्नुपर्दा अहिलेको मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीको उम्मेद्वार भएर आएका उम्मेद्वारहरूमध्ये नेपाली काङ्ग्रेसले प्रस्तावित गर्ने उम्मेद्वार नै यो 5वटामा 500 पूर्णाङ्कमा भन्ने हो भने अब्बल नम्बरमा अग्रबिन्दुमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ हामीले प्रस्ताव गरौँ भनेर हामीले निर्णय गरेका छौँ। परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको यो विषयमा सुशासन हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेद्वारले यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विषय विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेद्वारको बारेमा निर्णय गरेका छौँ। देशको प्रधानमन्त्री व्यक्तित्वले देशलाई आवेग होइन, स्वयंता भाव र स्वयंता प्रवृत्तिलाई अगाडि बढाउनु पर्नेछ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व हुनुपर्दछ। त्यसैले हामीले कुनै पनि अलमल बिना बदलीको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसैले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, नवीन ढङ्गले आएको छ, शर्माले भने।